National anthem of Team Nepal. Thank you all, and now we are going to start our match in
दुवै टोलीको राष्ट्रिय गान पश्चात मायाको चिनो पनि साटासाट गर्नेछन् दुवै खेलाडीहरूले। दुवै देशका खेलाडी नेपाल र भारत मायाको चिनो साटासाट गर्दै, खेल भावना पनि साटासाट गर्दै सिङ्गल राउन्ड रबिनका आधारमा खेलाइएको यस प्रतियोगितामा शीर्ष हुने टोली आउँदो एसिया U16 men's बास्केटबलको लागि क्वालिफाई हुनेछ, जुन मलेसियामा अक्टोबर 3 देखि हुनेछ। र नेपाल हिजो भएको खेलमा बङ्गलादेशसँग हार बेहोर्न बाध्य भएपछि आज भने जित हात पार्ने दावा हुनेछ। नेपाली स्क्वाडमा रहेका छन् विक्रम बानिया, त्यसैगरी सैन राई, सुरेश बिके, अभिषेक सिंह, सन्तोष खत्री कप्तान पनि हुन् नेपालका, त्यसैगरी चिरञ्जीवी रोकाया, आशिष भुजेल, निखिल डङ्गोल, सतीश लामा, गेल्चेन शेर्पा, जर्सी नम्बर 14 का अक्रिस शाही, त्यसैगरी 15 नम्बर जर्सीका आशिष भुजेल। नेपाली टिमको प्रशिक्षण सम्हालिरहेका छन् रविन्द्रमान महर्जन, जो आफै पनि राष्ट्रिय टोलीको प्रतिनिधि गरेका थिए 2002 देखि 2013 सम्म। भारतीय टोलीमा रहेका छन् प्रिन्सपाल सिंह, विनोद रजक, तुमार, मणि ठाकुर, अजमेर, गौरव, प्रियांशु, जेरम, प्रशान्त, त्यसैगरी नीतिश, विघ्नेश्वर र राजवीर सिंह। भारतका कोच रहेका छन् विभोर विग्रावांशी। र केही बेरमा नै यो चौथो दिनको आठौं खेलमा नेपालले भारतको सामना गर्नेछ। भारतका खेलाडी निकै नै अग्ला कदका देखिन्छन्। प्रिन्सपाल सिंह जो यस प्रतियोगिताकै सबैभन्दा अग्ला कदका खेलाडी हुन्, 6 फिट 10 इन्चका प्रिन्सपाल हामी देख्न सक्छौँ। त्यहाँ हाइटको पनि फाइदा उठाउनेछ भारतले आज। आजको म्याच रेफ्री रहनुभएको छ सबुज मिहा, त्यसै गरी अम्पायरमा हुनुहुन्छ छेवाङ नोर्बु, भुटानका छेवाङ नोर्बु, बङ्गलादेशका सबुज मिया आजका म्याच रेफ्री। र यो सँगै खेल सुरु भएको छ, पहिलो क्वार्टरको खेल। भारतले हामी देख्न सक्यौँ पहिलो एटेम्प्टमै त्यो हाइटको सदुपयोग गरेको थियो। नेपाल पनि लय समात्न खोज्दै खेलमा। सन्तोष थिए त्यहाँ। अभिषेक सिंह यसअघिका खेलमा नेपालका लागि नायक थिए। दुवै खेलमा 23 अङ्क स्कोर गरेका थिए र खाता खोल्ने प्रयास गर्दै थिए अभिषेक। भारतको पक्षमा बल, तुमार छन् बलमा, राजीव पास दिएका थिए तर कलेक्ट गर्न सकेनन् त्यहाँ प्रियांशुले।
अभिषेकको त्यो पास सन्तोषलाई, फेरि पनि अभिषेक नै बलमा पहिलो अङ्क जोड्न चाहन्थ्यो नेपाल, तर सफल हुन सकेन। फेरि पनि अट्याकमा छ भारत, फल गर्न पुगेको छ नेपालले। भारतको पक्षमा त्यो बल, रजक, फेरि पनि रजकमै बल, प्रियान्सु बास्केट गर्न सकेनन्, बल पाएको छ नेपालले। अभिषेक बलमा एकल प्रयासमा अगाडि बढाउन चाहन्थे, सफल हुन सकेनन् अभिषेक। आशिष पास उनले दिएका थिए त्यहाँ निखिललाई, माफ गर्नुहोला सुरेश थिए बलमा। प्रयास जारी छ सुरेशको, लङ बल त थ्रो इन भारतको पक्षमा। प्रियान्सु छन् बलमा र सजिलै त्यसलाई कन्भर्ट गरिदिएका छन् प्रिन्सिपाल सिंहले। हामीले देख्न सक्यौँ भारतले सजिलै त्यो हाइटको पनि फाइदा उठाउन सक्छ भनेर यो खेलमा, र खाता खोलेको छ भारतले। नेपाल बराबरी गर्न चाहन्थ्यो तर सफल हुन सकेन। दर्शक पनि उपस्थित भएका छन् नेपाली टोलीको हौसला बढाउन। सायद स्कुल कलेज होस्, हामी दर्शकलाई पर्याप्त रूपमा पाउनेछौँ खेलमा। थ्री पोइन्टरको लागि प्रयास थियो, सफल हुन सकेनन्। अभिषेक थिए त्यो बलमा। रजक थ्री पोइन्ट एटेम्प्ट रिबाउन्डमा कलेक्ट गरिरहेको छ। हाइटको निकै नै फाइदा उठाउनेछ भारतले। यसअघि खेलिएका दुवै खेलमा पनि भारतले जित हात पारेको थियो। दर्शक हामीले देख्न सक्यौँ नेपालको हौसला बढाउन उपस्थित भइसक्नु भएको छ यस दशरथ रङ्गशालाको कभर्ड हलभित्र। प्रिन्सिपाल त्यो एटेम्प्ट कन्भर्ट गर्न सकेनन्। हाइटको निकै नै फाइदा उठाउनेछ भारतले। यसअघि खेलिएका दुवै खेलमा पनि भारतले जित हात पारेको थियो। दर्शक हामीले देख्न सक्यौँ नेपालको हौसला बढाउन उपस्थित भइसक्नु भएको छ यस दशरथ रङ्गशालाको कभर्ड हलभित्र। प्रिन्सिपाल त्यो एटेम्प्ट कन्भर्ट गर्न सकेनन्। भारतको पक्षमा बल, फेरि पनि प्रिन्सिपाल सिंह निकै नै अग्ला कदका खेलाडी, यस प्रतियोगिताकै सबैभन्दा अग्ला कदका खेलाडी हुन् प्रिन्सिपाल। 6 फिट 10 इन्च र त्यही 6 फिट 10 इन्चको राम्रो सदुपयोग गरिरहेका छन् प्रिन्सिपाल। यसअघि बङ्गलादेश, माफ गर्नुहोला, मालदिप्स विरुद्धको खेलमा पनि सर्वाधिक 26 स्कोर गरेका थिए प्रिन्सिपालले र त्यो हाइटले डोमिनेट गर्न सक्छ भारतले खेलमा। खेल निहाल्दै हुनुहुन्छ त्यहाँ दर्शकहरू। अभिषेक छन् बलमा, तर ट्राभलिङको इसारा गरिदिएका छन् म्याच रेफ्री सबुज मिहाले। प्रियान्सु बल अगाडि बढाउँदै मणि ठाकुर, फेरि पनि प्रिन्सिपाल सिंह सहज ढङ्गले कन्भर्ट गरिरहेका छन्, उनलाई कुनै समस्या भइरहेको छैन त्यहाँ। अभिषेक सिंह र पहिलो 2 पोइन्ट र यो सँगै नेपालको पनि खाता खोलेको छ। अभिषेक सिंह त्यो पहिलो 2 स्कोर गर्दै नेपालको लागि। गौरव 3 पोइन्टको लागि तयार गर्न चाहन्थे। तपाईँ भर्खरै मात्र AP1 HD tune गर्दै हुनुहुन्छ भने हामी तपाईँलाई नेपाल र भारतको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यस 5th FIBA Asia U16 men's बास्केटबलको qualifying राउन्डमा तपाईँ यो खेल AP1 live हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यस्तै फेसबुकबाट AP1 HD sports like गरी त्यहाँबाट पनि यो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। धेरै अप्सनहरू छन् हामीसँग यस प्रत्यक्ष प्रसारणको, तपाईँ इन्जोय गर्न सक्नुहुन्छ यो गेम। हामी पहिलो क्वार्टरमा मात्रै छौँ र भर्खरै मात्र 4 मिनटको खेल सकिएको छ। भारतले खेलमा 8-2 ले अग्रता बनाउन सफल भएको छ भने नेपाल कमब्याकको लागि प्रयासरत हुनेछ। हामी देख्न सक्छौँ रविन्द्र मान महर्जन आफ्ना खेलाडीहरूलाई सम्झाउँदै। भारतले हाइटको निकै नै एडभान्टेज लिइरहेको छ खेलमा। प्रिन्सिपाल सिंह भारतको लागि 8 अङ्क नै जोड्न सफल भइसकेका छन् र त्यो 8 अङ्क नै हाइट मार्फत एडभान्टेज लिएका थिए। फेरि पनि प्रिन्सिपाल नै छन् बलमा र अर्को 2 पोइन्ट भारतको खातामा प्रिन्सिपालले जोडिदिएका छन्। निकै नै क्विक छन् प्रिन्सिपाल, फरवर्डमा पनि खेलिरहेका छन् भने गार्डको भूमिका पनि निकै नै सशक्त देखिन्छन् प्रिन्सिपाल। ब्लकिङ फल नेपालको पक्षमा त्यो बल। चिन्तित देखिन्छन् थोरै केही रविन्द्र मान महर्जन, किनभने खेलमा 8 अङ्कले पछि परेको छ नेपाल। बल अगाडि बढाउँदैछन् त्यहाँ राजीव, माफ गर्नु आशिष थिए। 3 पोइन्टको एटेम्प्ट अभिषेक सिंहद्वारा, तर सफल हुन सकेनन्। फेरि पनि भारत मुभ बनाउँदै खोज्दै अभिषेक सिंह पास त्यहाँ मणि ठाकुरलाई। राजवीर सिंहको 3 पोइन्ट एटेम्प्ट, तर बल बाहिरिएको छ। नेपालको पक्षमा बल। दर्शकहरू पनि खेलको मजा लिइरहनु भएको छ। यस दर्शक रङ्गशालाको त्रिपुरेश्वर स्थित कवर्ड हलभित्र तपाईँ पनि AP1 HD मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यदि तपाईँ यहाँ उपस्थित हुनुभएको छैन भने AP1 HD tune गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यो खेल AP1 live YouTube मार्फत AP1 लाइभबाट पनि प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। त्यसैगरी फेसबुकमा AP1 HD sports like गर्न सक्नुहुन्छ र त्यो मार्फत पनि तपाईँले यो खेललाई प्रत्यक्ष रूपमा निहाल्न सक्नुहुन्छ। घरेलु टोली नेपालले भारतसँग खेलिरहेको छ। One of the favourite of the tournament Bharat. Prince Pal लागिरहेको छ कि प्रिन्स पालले नै भारतको लागि आज सबै स्कोर गर्नेछन्, किनभने अहिलेसम्म 11 स्कोर भइसकेको छ र प्रिन्स पालले नै 11 अङ्क बटुल्न सफल भएका छन् खेलमा। फेरि पनि भारत अर्को एटेम्प्ट गर्न चाहन्थ्यो तर भोइलेसन भएको छ। नेपालको पक्षमा त्यो बल। जसरी भुटानसँग खेलेको थियो नेपालले पहिलो खेलमा अलिकति फिजिकल एडभान्टेज लिन सफल भएको थियो। नेपालले बङ्गलादेशसँग निकै नै टाइट म्याच खेलेको थियो र पहिलो 3 अङ्क नेपालको लागि निकै नै आकर्षक ढङ्गले आशिष बस्नेतले त्यो 3 पोइन्ट नेपालको लागि दिलाउन सफल। गेल्चन शेर्पाको प्रयास, गार्डको भूमिका पनि हामीले भन्यौँ निकै नै सशक्त देखिन्छन् प्रिन्स पाल, हाइटको निकै नै एडभान्टेज उठाइरहेका छन् र यो स्ल्याम डङ्क निकै नै आकर्षक थियो त्यो सट प्रिन्स पालद्वारा।
यो टुर्नामेन्टभरि हामीले स्ल्याम डङ्क देख्न सक्छौँ र त्यो केवल देख्न सक्छौँ भारतीय खेलाडीबाट। दुई भारतीय खेलाडी जर्सी नम्बर 10 का प्रियान्सु र 4 नम्बरका प्रिन्सपाल सिंह 6 फिट भन्दा अग्ला कदका खेलाडी छन्। र यो अर्को ब्याङ्क सट र 2 पोइन्ट बङ्गलादेशको, माफ गर्नुहोला, भारतको लागि। डिफेन्स गरिदिएका थिए प्रिन्सपालले। सयुन राई बलमा, गेल्चेन, सन्तोष खत्री 2 पोइन्टको लागि प्रयास, चिरञ्जीवीको प्रयास थियो, फेरि पनि बलमा छ नेपाल। रिबाउन्डमा कलेक्ट गर्न निकै नै गाह्रो पर्छ नेपाललाई, किनभने हाइटको एडभान्टेज सजिलैसँग भारतले लिइरहेको छ यो खेलमा। अभिषेक पास दिएका थिए चिरञ्जीवीलाई र यो ब्लकिङ फल हुन पुगेको छ। पहिलो फ्री सट पाएको छ नेपालले। चिरञ्जीवी एटेम्प्टको लागि रेडी देखिन्छन्। चिरञ्जीवीको यो पहिलो एटेम्प्ट र साइलेन्ट स्कोर। एक अङ्क नेपालको खातामा, फेरि पनि चिरञ्जीवी र यो 2 on 2 चिरञ्जीवीको लागि। स्कोर भएको छ नेपाल 9, भारत 15 स्कोर बनाएको छ र अर्को 2 पोइन्ट भारतको पक्षमा। 17 अङ्कका साथ भारत खेलमा लिड गरिरहेको छ। केवल 3 मिनटको समय बाँकी छ यो पहिलो क्वार्टरमा। अभिषेक सिंह टार्गेट पनि मिट गर्न सकिरहेका छैनन् नेपाली खेलाडीहरूले। केही फितलो खेल देखाइरहेको छ नेपाल, तर अझ पनि मौका छ नेपालको लागि। हामी पहिलो क्वार्टरमा मात्रै छौँ, नेपालको लागि कमब्याक गर्ने धेरै नै अवसर छ। 3 पोइन्टको अर्को प्रयास थियो त्यहाँ ग्याल्चेन शेर्पाको। रजक बलमा र सजिलै कन्भर्ट गरिदिएका छन् फेरि पनि प्रिन्सपालले। ग्याल्चेन बलमा, ओ क्लेभर पास दिन चाहन्थे तर कोही पनि कलेक्ट गर्न कोही पनि थिएनन् त्यहाँ नेपाली खेलाडीहरू। राजीव 2 पोइन्ट फेरि पनि जोडिएको छ भारतको लागि। ग्याल्चेन बल अगाडि बढाउँदै सयुन राई, अभिषेक सिंह बलमा, विक्रम बानिया ड्रिबल गर्दै थियो बल अगाडि बढाउन दिइरहेका छैनन् भारतीय खेलाडीहरूले। सयुनको राम्रो ड्रिबलिङ, 3 पोइन्टको लागि एटेम्प्ट र यसपटक भने सफल भएका छन् ग्याल्चेन शेर्पा। 19-12ले लिड गरिरहेको छ भारतले। यो हुक सटको लागि प्रयास गरेका थिए प्रिन्स पालले, त्यसमा भने सफल देखिएनन्। अभिषेक सिंह बलमा, विक्रमको यो 2 पोइन्ट एटेम्प्ट, जर्जको 3 पोइन्ट तर सफल हुन सकेनन् र यो ब्याङ्क सट अर्को 2 पोइन्ट भारतको नाममा प्रिन्सिपालले दिलाएका थिए त्यो 2 पोइन्ट। भारत खेलमा निकै नै सशक्त देखिएको छ, जसरी फरवार्डमा पनि राम्रो खेलिरहेको छ, ब्लक पनि निकै नै राम्रो तरिकाले गरिरहेको छ। नेपाललाई बल अगाडि बढाउन दिइरहेका छैनन् भारतीय खेलाडीहरूले। गेल्चेनको अर्को प्रयास ब्लक गरिदिएका थिए त्यहाँ प्रियांशुले। सब्स्टिट्युसन गरेको छ भारतले। खेलमा भारत 21-12ले नेपाल विरुद्ध लिड गर्न सफल भइरहेको छ र अर्को सजिलै 3 पोइन्टको लागि बास्केट गरिदिएका थिए त्यहाँ मणि ठाकुरले। विक्रम पास ग्याल्छेनलाई, सन्तोष खत्री बलमा, फेरि पनि विक्रम बललाई ग्र्याब गर्न सकेनन् त्यहाँ विक्रमले। दर्शकहरू यो भारत र नेपालको खेल निहाल्दैछन्। बिस्तारै मात्रामा दर्शकको पनि सङ्ख्या बढ्दै गइरहेको छ यस कभर हलमा। रजक बल बिस्तारै ड्रिबल गर्दै अगाडि बढाउन चाहन्छन्, फेरि पनि रजक बलमा, जर्ज 3 पोइन्टको अर्को एटेम्प्ट र त्यसलाई सुन्दर ढङ्गले कन्भर्ट गरिदिएका छन्। र यो सँगै पहिलो क्वार्टरको खेल समाप्त भएको छ र भारतले 26-12ले फराकिलो अन्तरले खेलमा अग्रता बनाउन सफल भएको छ। प्रयास गर्ने नै छ। उबोर शेर्पा नेपालको हाइटले धोका दियो भन्दै कमेन्ट गर्नुहुन्छ, हुन पनि पक्कै पनि हो। भारतीय खेलाडीहरू निकै अग्ला कदका छन्। यस प्रतियोगिताकै सबैभन्दा अग्ला कदका खेलाडी प्रिन्सपाल सिंह 6 फिट 10 इन्चका छन्। तपाईँ हामीलाई हेर्न सक्नुहुन्छ AP1 HD मार्फत, त्यसै गरी हाम्रो फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। दोस्रो क्वार्टरको खेल सुरु भइसकेको छ। नेपाल 2 पोइन्टको लागि प्रयास गर्दै थियो तर फल हुन पुगेको छ। जर्ज त्यो बललाई अगाडि बढाउँदै जर्सी नम्बर 11 का जर्ज। हामी तपाईँको कमेन्ट फिडब्याकहरू लिने नै छौँ। तपाईँ प्रत्यक्ष रूपमा यस खेललाई हेर्नुहोला। हामी हाफ टाइममा तपाईँहरूको कमेन्ट्स, तपाईँले जुन दिनुभएको यो कमेन्ट फिडब्याकहरू त्यसलाई हामी लिने नै छौँ। हाफ टाइममा भारत फेरि पनि अर्को प्रयास गर्दै सयुन राई बल अगाडि बढाउँदैछन्। सन्तोष खत्री नेपालका कप्तान, विक्रम बानिया। प्रयास जारी छ नेपालको, तर निकै नै राम्रो गार्ड गरिरहेका छन् भारतीय खेलाडीहरूले र यो राम्रो सर्ट जम्प गरेर स्कोर गरेका थिए अभिषेक सिंहले र पहिलो 2 पोइन्ट यो दोस्रो क्वार्टरमा नेपालको लागि। प्रियांशु अझ पनि भारत त्यो बलमा पकड बनाउँदै र अर्को 2 पोइन्ट अभिषेक सिंह बल अगाडि बढाउन खोज्दैछन्। सन्तोष खत्री र त्यसलाई कन्भर्ट गर्न सकेनन् सन्तोषले। होम एडभान्टेज नेपाललाई भए तापनि आज हाइटले पनि थोरै केही धोका दिएको छ, किनभने रिबाउन्डमा नेपालले त्यति सहजै बल कलेक्ट गर्न सकिरहेको छैन। गेल्चेन शेर्पा क्विक पास दिँदै थिए अभिषेक सिंहलाई। गौरव गेल्चेनको प्रयास, माफ गर्नुहोला सयुन थिए बलमा र राम्रो 3 पोइन्ट 3 अङ्क जोड्न सफल सयुन नेपालको खातामा।
भारत फेरि पनि अर्को 2 पोइन्ट। हामी तपाईँसँग यो प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र अहिले हामीसँग हुनुहुन्छ विकास शाही, जो आफै पनि सन् 2001 देखि 2010 सम्म नेपालको प्रतिनिधि गरिसक्नु भएको छ र हालका महिला प्रशिक्षक पनि हुनुहुन्छ। प्रमुख प्रशिक्षकका रूपमा उहाँले भूमिका निभाउँदै आउँदै हुनुहुन्छ। विकास शाहीजीसँग हामी थोरै कुराकानी गर्नेछौँ। विकासजी, जसरी अब यो खेल निहालिरहनु भएको छ होइन, नेपाल र भारतको दुवै टोलीको बारेमा अब के बताइदिन थोरै।
अहिले इन्डियाले चाहिँ आफ्नो हाइट युज गरेर खेलिरहेको छ नि, वेयर एज नेपालले चाहिँ आफ्नो यो गेमलाई फास्ट बनाउन खोजिरहेको छ। अहिले भन्नुपर्दा हाम्रो पछाडिको प्लेयरहरूले पनि अलिकति गेमलाई कन्सटेन्टली नराखिकन अलिकति गेमलाई चाँडोभन्दा चाँडो उनीहरूको कोर्टमा पुर्याउने र डिफेन्सलाई चाहिँ आफ्नो इन्डियाको डिफेन्सलाई चाहिँ आफ्नो ठाउँमा बस्न नदिने टेक्नोलोजी स्ट्राटेजी अप्नाइरहेको छ।
जसरी अब भारतले हाइटको नि एडभान्टेज लिइरहेको छ होइन, खेलमा अग्रता पनि बनाइरहेको छ, नेपालले अब अलिकति डिफेन्सिभ खेल्नुपर्छ जस्तो लाग्छ कि के गर्नुपर्छ भारतलाई रोक्नको लागि चाहिँ?
डिफेन्सिभली भन्दा पनि यतिखेर चाहिँ हामीले 24 सेकेन्ड्सको प्रपर युज गर्नु पर्यो र यसको साथै चाहिँ हाम्रो एकदम स्टिफ भएर खेल्ने बानीलाई चाहिँ रोकेर सबैजना मुभमेन्ट भएर खेलिदिएमा चाहिँ भारतसँग खेल्न हामीलाई अलिक सजिलो हुने थियो।
अब जसरी भारत फरवार्ड र गार्ड दुवैमा निकै नै क्विक देखिन्छ होइन, हाइटले पनि निकै नै साथ दिएको छ। प्रिन्सपाल सिंह जो यस प्रतियोगिताकै सबैभन्दा अग्ला कदका खेलाडी छन्, 6 फिट 10 इन्चको, निकै नै सजिलो तरिकाले कन्भर्ट गरिरहेका छन्। नेपालले चाहिँ अब हाइटको एडभान्टेज त त्यति लिन सकेको छैन, यसमा बढीभन्दा बढी कस्तो सटहरू एटेम्प्ट गर्दा नेपाललाई फाइदाजनक होला त?
अहिलेको सिचुएसन हेर्दा नेपालले चाहिँ ड्राइभिङ गरेर किक आउट गरेर यो जुन आउटसाइड सटहरू लिँदा चाहिँ हामीलाई अलिक उपलब्धि देखिन्छ, किन भन्दा अफेन्सिभ रिबाउन्ड हामीले लिन सक्ने अवस्था देखिरहेको छैन र डिफेन्समा पनि अलिकति उनीहरूलाई चाहिँ इन्डियाको टिमहरूलाई चाहिँ बाहिरबाट अटेम्प गर्न लगाएर बक्स आउट गर्न सक्यो भने चाहिँ हामीले चाहिँ रिबाउन्ड कलेक्ट गर्दै अगाडि बढ्दा अझ हाम्रो गेम चाहिँ अझ इम्प्रुभ हुने थियो।
तपाईँ अब आफै पनि 2001 देखि कन्टिन्युली नेपालको बास्केटबल जगतमा लागिरहनु भएको छ होइन, तपाईँले अब नेपालको मात्रै नभएर एज अ साउथ एसियन कन्ट्रीहरू पनि हेरिरहनु भएको होला। भारतले चाहिँ अब कस्तो प्रगति गरिरहेको छ, तपाईँको अनुभव के छ? भारत कतिको निहाल्नु भएको छ भारतीय टोलीलाई?
अब भारतको कुरा गर्नुपर्दा भारतको खेलाडी अहिले भन्नुपर्दा एनबिएसम्म खेलिसकेको छ, वेराज हाम्रो नेपालमा चाहिँ अब बास्केटबल भर्खर डेभलप हुँदैछ र यो सँगसँगै जुन तरिकाको हिजो बङ्गलादेशसँग नेपालले आफ्नो गेम पस्केको छ, यसबाट हेर्दा चाहिँ नेपालको बास्केटबल पहिलाभन्दा निकै स्तरीय देखिएको छ र यसमा चाहिँ हामी धेरै खुसी छौँ। र अहिलेको यो 16 वर्षको केटाहरूले चाहिँ हाम्रो नेपालमा चाहिँ अपर्च्युनिटी नहुँदा नहुँदै कति उनीहरूले चाहिँ टुर्नामेन्ट बिना नै यहाँसम्म खेल्दै आए होइन, यति गेम देखाउनु हामी यसमा धेरै खुसी छौँ।
यो त भयो मेन्स टुर्नामेन्ट होइन, तपाईँ आफै पनि महिला प्रशिक्षक प्रशिक्षण सम्हालिरहनु भएको छ, थोरै कुराकानी गरौँ न त्यो महिला टिमको, जसरी महिला टोलीको चाहिँ स्तर कहाँ छ त साउथ एसियामा?
हामीले लास्ट टाइम साबा हुँदाखेरि सिल्भर मेडल पायौँ होइन, र इन्डियालाई त अब हामीसँग धेरै नै गाह्रो छ इन्डियासँग कम्पिट गर्न, किन भन्दा इन्डिया भनेको एसियन लेभल खेलिसकेको मान्छे र एसियाको मेडलिस्ट भइसकेको मान्छेहरू हो। बिसाइड्स इन्डिया हामी श्रीलङ्कासँग 19-20 छौँ होइन, यो बाहेक अरू सबैलाई चाहिँ हामीले चाहिँ अब भनौँ एउटा राम्रो कम्पिटिटरको रूपमा लिन सक्छौँ। तापनि हामीले चाहिँ भुटान, मालदिप्स यिनीहरूलाई चाहिँ अलिक सजिलै बिट गरेर छौँ र अहिलेको कन्टेक्समा हेर्नुपर्दा हाम्रो जुनियर टोलीहरू पनि निकै राम्रा भएर तिखारेर आइरहेका छन्। अहिले हाम्रो रिसेन्टली अन्डर 16को पनि क्याम्प सुरु भइसकेको छ र यसले गर्दा हाम्रो भविष्यमा अझ महिला टोली चाहिँ सशक्त हुनेमा हामी विश्वस्त छौँ।
महिला टोलीकै बारेमा थोरै कुरा गरौँ होइन, जसरी अब म्याक्स एक्सपोजर फ्रेन्डलीहरू अब के छ, के व्यवस्था गर्नुभएको छ त?
रिसेन्टली चाहिँ हामीले जुन बेसरुट लेभलबाट नै ट्राई गरिरहेका छौँ र अघि नै मैले भनिहालेँ यसको लागि चाहिँ हामीले अन्डर 16 अन्डर 18को क्याम्पहरू स्टार्ट गरिसकेका छौँ र यसको साथसाथै हामी सिनियर टिमलाई चाहिँ यो फ्रेन्डली म्याचहरूको लागि इन्डिया, ब्याङ्कक लाने हाम्रो तयारी छ होइन। अब रिसेन्ट अपकमिङ डेजहरूमा हामीले यो चाहिँ अवश्य लानेछौँ यसको लागि।
हस्त कुराकानीको लागि धेरै धेरै धन्यवाद विकासजी। उहाँ हुनुहुन्थ्यो विकास शाही, नेपालको हालका वुमेन्स टिमको मुख्य प्रशिक्षकको रूपमा पनि रहनुभएको छ र नेपालको प्रतिनिधित्व पनि गर्नुभएको छ। 2001 देखि 2010 सम्म नेपालको टिम पनि उहाँहरूले प्रतिनिधि गर्नुभएको थियो र भारतको कोच विभोर विग्रवांशीसँग पनि हामीले यसअघि थोरै कुराकानी गरेका थियौँ र यो टुर्नामेन्टमा आउनुको मेन अब्जेक्टिभ नै भनेको यो आउँदो एसिया U16 men's बास्केटबलको लागि क्वालिफाई रहनु मेन अब्जेक्टिभ रहेको विभोर विग्रवांशुले बताएका थिए। र सेकेन्ड क्वार्टरको करिब करिब 2 मिनट अझ पनि बाँकी रहेको छ, तर नेपाल खेलमा पछि परेको छ 44-17ले। आशिष बस्नेत प्रयास गर्न चाहन्थे, फेरि पनि भारतको लागि 2 पोइन्ट्स जजले निकालिदिएका थिए त्यो 2 पोइन्ट भारतको लागि। स्कोर यो समय भएको छ भारत 46 नेपाल 17। विक्रम बानिया पास दिएका थिए अभिषेक सिंहलाई, कन्भर्ट भने गर्न सकेनन्। नेपाल आज अलिकति चुकिरहेको छ, जसरी भुटानसँग निकै नै कन्फिडेन्ट साथ खेलिरहेको थियो, बङ्गलादेशसँग पनि संयमित भएर खेलेको थियो, तर आज त्यति कन्फिडेन्स लेभल हाई देखिँदैन नेपालको। 3 पोइन्टको एटेम्प्ट, तर त्यति पावर भने पुगेन त्यो बलमा। गेल्सेन शेर्पा थियो त्यो प्रयासमा, बललाई इन गर्ने प्रयासमा थिए त्यहाँ प्रिन्सिपाल, तर लेग आउट हुनु पुगेको थियो। आशिष बस्नेत सब्सटिट्युसन भएको छ नेपालको लागि। जर्सी नम्बर 12 का सतीश लामाले रिप्लेस गरिदिएका छन् आशिष बस्नेतलाई। टाइम आउटमा आएका छन् भारतीय प्रशिक्षक विभोर विग्रवांशीले। आफ्ना रणनीतिहरू पक्कै पनि सम्झाउँदै हुनुपर्छ खेलाडीलाई। दर्शकहरू होम क्राउड सपोर्ट गर्न आएको छ, सधैँ नै साथ हुने गर्दछ नेपाली दर्शकहरूको, चाहे नेपालले जुनै पनि खेल खेलोस्, हर हमेसा नेपाली दर्शकले खेल भावना बोकेर रङ्गशालामा मैदानमा उपस्थित हुने गर्दछन्। रविन्द्रमान महर्जन आफ्ना खेलाडीहरूलाई सम्झाउँदै यस कभर्ड हलमा हामीले पनि थोरै केही गर्मी महसुस गरेका छौँ, दर्शकले पनि हामी देख्न सक्छौँ थोरै गर्मी महसुस गरेका छन्। र यो दोस्रो क्वार्टरको करिब करिब 1.5 मिनटको खेल बाँकी छ। नेपाल प्रयासरत छ त्यो अन्तरलाई कम गर्न। सतीश लामा, अभिषेक सिंह ड्रिबल गर्दै अगाडि बढाउन चाहन्थे तर सफल भएनन्। बल कलेक्ट गर्न भने सफल नेपाल। चिरञ्जीवी रोकाया, अभिषेक सिंहको 3 पोइन्ट र त्यसलाई सुन्दर ढङ्गले कन्भर्ट गरिदिएका थिए अभिषेक सिंहले। यसअघि नेपालले खेलेको दुवै खेलमा नायक भएका थिए अभिषेक सिंह। यद्यपि बङ्गलादेशसँग हारे तापनि अभिषेक सिंहले 23 अङ्कका साथ सर्वाधिक स्कोरर भएका थिए बङ्गलादेश विरुद्धको त्यो खेलमा। अन्तिम मिनेटमा छौँ, फाइनल मिनेटको झन्डै 30 सेकेन्डको खेल बाँकी छ हामीसँग। अभिषेक सिंह नेपालको लागि त्यो लिड जुन भारतले बनाइरहेको छ त्यसलाई कम गर्न चाहन्छ। फेरि पनि अभिषेक नै छन् बलमा। रिबाउन्डमा नेपालले बल भेटाउन सकिरहेको छैन। हाइटको निकै नै एडभान्टेज उठाइरहेको छ भारतले। प्रिन्सिपाल बलमा र अर्को 2 पोइन्ट। योसँग स्कोर हाफ सेन्चुरी गरेको छ भारतले। स्कोर भएको छ भारत 50, नेपाल केवल 19 अङ्क मात्र प्राप्त गर्न सफल। सब्सटिट्युसन नेपालको लागि।
अन्तिम सेकेन्डमा छौँ। ठाकुर थिए त्यहाँ बलमा, मणि ठाकुर, र उनलाई फल गर्न पुगेका थिए, पुसिङ फल। तर म्याच रेफ्री सबुज मिहाले नेपालको पक्षमा बल दिएका थिए र यो सँगै दोस्रो क्वार्टरको पनि समाप्त भएको छ र भारत खेलमा अग्रता पहिलो र दोस्रो क्वार्टरपछि फेरि पनि तेस्रो क्वार्टरमा छौँ हामी र नेपाललाई निकै नै मेहनत गर्नुपर्ने हुन्छ खेलमा कमब्याक गर्न। त्यति सहज भने देखिँदैन नेपालको लागि, तर प्रयास पनि जारी रहनेछ। खेलमा नेपाल 50-21ले पछि परिरहेको छ। बलमा दुवै टोली घम्साघम्सी गर्दैछन्, तर नेपाल बल हात पार्न सफल। सन्तोष खत्री, सयुन राई थिए 3 पोइन्टको लागि एटेम्प्ट, तर विफल भएको छ उनको प्रयास। राजीव के ड्रिब्लिङ स्किल्सहरू देखाउँदै त्यहाँ जर्ज, फेरि पनि प्रिन्स पाललाई बल, हुक सट हान्न चाहन्थे तर सफल भएन। अभिषेक सिंह फेरि पनि क्विक एट्याक, विक्रम बानियाको त्यो 3 पोइन्ट तर सफल हुन सकेनन्। जर्ज आफ्नो साथी खोजिरहेका छन् पासको लागि, फेरि पनि क्विक अट्याक बनाउँदैछन् त्यहाँ अभिषेक सिंह, र त्यहाँ चार्जिङ फल हुन पुगेको छ। 2 पोइन्टको लागि प्रयास गर्ने त्यो मौकामा अभिषेक सिंहलाई मणि ठकुरले हातमा पुस गर्न पुगेका थिए र पहिलो यो एटेम्प्ट स्कोर गर्न सफल नेपालको लागि 1 अङ्क खातामा अभिषेक सिंहको नाममा। र 2-1-2 अभिषेक। खेलमा फर्कन यस्ता प्रकारका फ्री सटहरू युटिलाइज गर्नुपर्ने हुन्छ। आशिष बस्नेतले सन्तोष खत्रीलाई दिएका छन् त्यो बल, फेरि पनि अभिषेक, आशिष, अभिषेक, चिरञ्जीवी साथी खोज्दै आफ्नो सयुन राई थिए। ओ राम्रो डिफेन्सिभ गेम। जेरोम बल अगाडि बढाउँदैछन्। प्रिन्स पाल फेरि पनि अर्को ब्याङ्क सट निकै नै सजिलो तरिकाले उनले कन्भर्ट गरिरहेका छन्, कुनै आपत्ति छैन उनलाई, हाइटको निकै नै फाइदा उठाइरहेका छन्। अभिषेक सिंह लाइन आउटको इसारा गरिदिएका छन्। म्याच रेफ्री बङ्गलादेशका हुनुहुने सबुज मिहा। गौरव, फेरि पनि गौरव नै छन् बलमा, 3 पोइन्टको लागि एटेम्प्ट, क्विक बल, बल अगाडि बढाउँदैछन् आशिष बस्नेत। अभिषेक सन्तोषको 3 पोइन्ट एटेम्प्ट सफल हुन सकेनन् सन्तोष। रजक, ओ रजकको लेअप, तर अभिषेकले भने यस मौकालाई खेर फालेनन्। अर्को 2 अङ्क नेपालको खातामा जोडिएको छ। प्रियांशु 3 पोइन्ट र साइलेन्ट तर आकर्षक सट प्रियांशुको। यो सँगै स्कोर भएको छ भारत 56 नेपाल 25।
पुसिङ फल हुन पुगेको छ। यो सँगै सब्स्टिट्युसन पनि गरेको छ भारतले। जर्सी नम्बर 9 का गौरवको ठाउँमा प्रशान्त आएका थिए। ओ रिड गर्न सकेनन् त्यहाँ चिरञ्जीवी रोकायाले अभिषेक सिंहको त्यो पासलाई। चिरञ्जीवीको प्रयास, नेपाली टोलीले प्रयास त गरिरहेको छ तर निकै नै राम्रो ब्लक पनि गरिरहेको छ भारतले। फरवार्ड र गार्डको भूमिकामा निकै नै चुस्त देखिन्छन् भारतका प्रिन्सिपाल सिंह। त्यसैगरी प्रियांशुले पनि त्यही भूमिकामा भारतलाई राम्रो तरिकाले निभाइरहेका छन्। भारतको मुख्य खेलाडी प्रिन्सिपाल र प्रियांशु। यसअघि खेलिएको मालदिप्स विरुद्धको खेलमा प्रिन्सिपाल सिंह नायक बनेका थिए। उनले 26 स्कोर गरेका थिए भने प्रियांशुले बङ्गलादेश विरुद्धको खेलमा 28 स्कोर गरेका थिए। दर्शक निकै नै हौसलापूर्वक यो खेल हेरिरहेका छन्। टाइम आउट भएको छ। यदि तपाईँ भर्खरै मात्र AP1 HD tune गरिरहनु भएको छ भने हामी तपाईँलाई यस दशरथ रङ्गशालाको कभर हल फ्री सर्ट पाएको छ। अभिषेक सिंह कन्भर्ट गर्न तयार। पहिलो त्यो फ्री सर्टलाई कन्भर्ट गर्न सकेनन् अभिषेकले। भारत मुभ बनाउँदै फेरि पनि जेरोम प्रयास असफल। फेरि बललाई कोर्टभित्र ल्याउन चाहन्थे तर नेपालको पक्षमा बल। अभिषेक ड्रिबल गर्दै थिए तर कन्ट्रोल भने थिएन त्यो बलमा। अभिषेक यसपल्ट भने चुकेनन्। 2 अङ्क नेपालको खातामा जोडिएको छ। 3 पोइन्टको लागि एटेम्प्ट प्रियांशुको, तर प्रिन्सिपालले फेरि पनि त्यसलाई रिबाउन्डमा कलेक्ट गर्दै स्कोर गर्न सफल भएका थिए। यो सँगै स्कोर भएको छ भारत 60, नेपाल केवल 27। खेलमा 33 अङ्कले अझै पनि पछि परेको छ नेपाल। निकै नै गाह्रो हुनेछ नेपालको लागि खेलमा। Bharat one of the favourite of the tournament. यसअघि हामीले भारतीय प्रशिक्षक विभोर वीरगावान्सुसँग पनि कुराकानी गरेका थियौँ र यो प्रतियोगितामा आउनु प्रमुख उद्देश्य भनेकै यस टुर्नामेन्टबाट क्वालिफाई भएर एसिया U16 men's basketball खेल्नु रहेको उनले बताएका थिए। गेल्सन शेर्पा थिए यसपटक।
2 अङ्क प्राप्त गर्न सफल नेपाल। फेरि पनि अर्को 2 पोइन्ट जोड्दै प्रियांशु। भारतको बास्केटबल इन्भाइरोमेन्ट हेर्न भने निकै नै अग्रज तरिकाले विकासशील अवस्थामा अगाडि बढिरहेको छ भारत। यसअघि यो टुर्नामेन्टको लागि नेसनल स्क्वाडको लागि पनि प्र्याक्टिसका लागि भारतले one of the legend Kobe ब्रायन्टलाई ल्याएको थियो र प्रशिक्षण गराएको थियो। यही कुराले पनि हामी बुझ्न सक्छौँ भारत कति अघि बढेको छ बास्केटबलमा भनेर। भारतकै नेसनल प्लेयरहरूले पनि NBA league समेत खेलिसकेका छन्। त्यसैले बास्केटबल निकै नै चर्चित खेल भइरहेको छ भारतमा। ऱ्याङ्किङमा पनि धेरै नै अगाडि रहेको छ भारत साउथ एसियामै। र यो साइलेन्ट सट निकै नै आकर्षक सट थियो राजवीर सिंहको। 72-29ले लिड गरिरहेको छ भारत र लिडलाई कम गर्ने प्रयास भने जारी छ नेपालको। अभिषेक सिंह थिए त्यहाँ बलमा, प्रियांशु फेरि पनि बलमा, प्रशान्त 3 पोइन्ट एटेम्प्ट तर यसपटक सफल हुन सकेनन् राजवीर सिंह। सब्स्टिट्युसन गरेको छ नेपालले। निखिल डङ्गोल आएका छन् कोर्टमा विक्रम बानियाको ठाउँमा। राम्रो ड्रिब्लिङ सट तर त्यसलाई डिफेन्स गरिदिएका थिए प्रियांशुले। भारतका प्रशिक्षक हामीले देख्यौँ त्यहाँ विभोर विक्रमांशु निकै नै कुल देखिन्छन् उनी। ट्राभलिङको इसारा रेफ्री सबुज मियाद्वारा भारतको पक्षमा बल। यसपटक पनि बल कलेक्ट गर्न सफल भएको छ नेपाल। अभिषेक सिंह फेरि पनि बलमा 2 पोइन्टको लागि। ओ एकल प्रयासमा अगाडि बढाउँदै थिए राजवीर सिंह तर उनलाई रोकिदिएका थिए त्यहाँ चिरञ्जीवीले। आशिष बस्नेत हाइटले भने थोरै केही धोका दिएको हुनुपर्छ नेपाललाई, किनभने रिबाउन्ड बलहरू त्यति कलेक्ट गर्न सकिरहेको छैन। फेरि पनि अर्को सब्स्टिट्युसन नेपालको लागि। यसपटक सन्तोष खत्री आएका छन् चिरञ्जीवी रोकाएको ठाउँमा कोर्टभित्र। प्रशान्त, राजवीर सिंह, प्रिन्सिपाललाई त्यो बल र सजिलै फेरि पनि अर्को 2 पोइन्ट भारतको पक्षमा। अभिषेक सिंह 3 पोइन्ट प्रयास थियो तर विफल भएका छन् अभिषेक। जर्ज, प्रशान्त र प्रशान्तको यो 3 पोइन्ट एटेम्प्ट सफल भएको छ। निकै नै हाबी देखिएको छ भारत खेलमा। फिजिकल्ली पनि निकै नै साउन्ड गेम खेलिरहेको छ भारतले। हाइटको त्यत्तिकै फाइदा उठाइरहेको छ।
राजवीर त्यो बललाई कलेक्ट गर्दै बल अगाडि बढाउँदै त्यहाँ प्रशान्त, फेरि पनि राजवीर र राम्रो तरिकाले यसपटक भने बल कलेक्ट गर्न सफल भएका छन् त्यहाँ आशिष बस्नेत। अभिषेक, ओ फेरि पनि चुक्न पुगे अभिषेक। नेपालको त्यति कन्फिडेन्स लेभल पनि हाई देखिँदैन आज। अर्को 3 पोइन्ट राजवीर सिंहको नाममा र यो सँगै तेस्रो क्वार्टर पनि समाप्त भएको छ। भारत तिनैवटा क्वार्टरमा फराकिलो अन्तरले लिड लिन सफल भएको छ यस खेलमा। पहिलो क्वार्टरमा 26-12 को अग्रता बनाएको भारतले 50-19मा दोस्रो क्वार्टरमा लिड लिन सफल भएको थियो। तेस्रो क्वार्टरको समाप्तिसँगै भारत अझै पनि खेलमा 82-31ले खेलमा अगाडि रहेको छ। हराएको थियो। अहिले दोस्रो खेलमा हामी तपाईलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ नेपाल र भारतको खेल। तपाईँ भर्खरै मात्र AP1 HD tune गरिरहनु भएको छ भने भारत र नेपालको खेल निहाल्न सक्नुहुन्छ। खेलमा नेपाल 84-31ले पछि परेको छ। टेलिभिजन बाहेक अन्य विकल्प पनि हामीसँग छन्, किनभने हामीले तपाईलाई युट्युब मार्फत पनि AP1 लाइभबाट यो खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यसै गरी फेसबुकमा पनि तपाईँ AP1 HD स्पोर्ट्सलाई लाइक गर्न सक्नुहुन्छ र यो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। आशिष पास दिएका छन् गेल्सन शेर्पालाई। राम्रो स्किल देखाएका थिए गेल्सनले, तर त्यसलाई कन्भर्ट गर्न सकेनन् निखिल डङ्गोलले। फेरि पनि बल नेपालकै पक्षमा छ। आशिष बस्नेत यसअघि बङ्गलादेश विरुद्ध हिजो हार बेहोर्दा पनि अभिषेक सिंह र आशिष बस्नेतले निकै नै राम्रो खेल खेलेका थिए। ब्लकिङ फल हुन पुगेको छ र भारतको लागि यो दुईटा फ्री सट। प्रिन्स पाल त्यो एटेम्प्ट र पहिलो एटेम्प्ट निकै नै सुन्दर ढङ्गले बास्केटभित्र स्कोर गर्दै फेरि पनि दोस्रो एटेम्प्ट र यसलाई पनि सदुपयोग गर्न पुगेका छन् प्रिन्स पालले। 2 on 2 prince पालको लागि। सम्भवतः आज प्रिन्स पाल नै यो गेमको हाई स्कोरर हुनुपर्छ, किनभने निकै नै आकर्षक खेल देखाइरहेका छन् प्रिन्स पालले। गेल्सन 3 पोइन्ट र सजिलै त्यसलाई गेल्सनले पनि कन्भर्ट गरिदिएका छन्। भारतको पक्षमा गएको छ त्यो बल। प्रिन्स पाल यसपटक भने कलेक्ट गर्न सकेका थिएनन्, तर त्यहाँ अजमिर थिए। ओ तालमेल मिल्न सकिएको थिएन त्यहाँ दुई भारतीय खेलाडी अजमिर र प्रिन्स पालको। एट्याक भने एकपछि अर्को तरिकाले बनाइरहेको छ भारतले। खेलमा पकड बनाउन चाहन्छ भारत। यसअघि दुवै एउटा क्वार्टरमा, माफ गर्नुहोला तिनैवटा क्वार्टरमा अग्रता बनाएको थियो। हामी चौथो तथा अन्तिम क्वार्टरमा छौँ अहिले। बल अगाडि बढाउँदै त्यहाँ मणि ठाकुर भारतको लागि, गौरव र प्रिन्स पालको अर्को 2 पोइन्टर। ओ राम्रो तरिकाले बल आफ्नो पक्षमा पार्न सफल भएका थिए त्यहाँ राजीव, तर चार्जिङ फल हुन पुगेको थियो।
प्रियांशुलाई कुनै पनि गाह्रो भएन त्यहाँ बल कलेक्ट गर्न, सजिलै त्यो पासलाई आफ्नो पक्षमा पार्दै 2 पोइन्ट स्कोर गरेका थिए। फिजिकली र ट्याक्टिकली पनि निकै नै राम्रो खेल खेलिरहेको छ भारतले, कुनै मौका दिइरहेको छैन। दर्शक भने त्यति खुसी देखिँदैनन् त्यहाँ, किनभने नेपाल खेलमा 92-34 पछि परिरहेको छ। ओ हुक सट हान्न चाहन्थे तर प्रयास असफल त्यहाँ प्रियांशुको। हौसला भने बढाउँदै दर्शकहरू पक्कै पनि होम टिमलाई होम सपोर्टको सधैँ नै हौसला प्रदान हुने गर्दछ। नेपालमा खेलप्रेमीहरूको कुनै पनि कमी छैन, जुनै पनि खेलमा सधैँ नै खेलाडीहरूले साथ पाउने गर्दछन् दर्शकहरूको। त्यो फ्री सट पहिलो प्रयास भने विघ्नेश्वरले कन्भर्ट गर्न सकेनन् र दर्शकहरू भने खुसी देखिन्छन् त्यसमा। रिबाउन्डलाई सजिलै कलेक्ट गरिदिएका थिए त्यहाँ कुमारले। गेल्सेन बल अगाडि बढाउँदै सन्तोष खत्री 3 पोइन्ट एटेम्प्ट तर विफल। मणि ठाकुर ब्याक पास गरिदिएका थिए उनले तोमरलाई, तर बल बाहिरिन पुगेको छ। दुवै टिमले सब्स्टिट्युसन गरेको छ यही अन्तरमा। केवल 5 मिनटको समय बाँकी छ। यसपल्ट भने राम्रो डिफेन्स गरिदिएका थिए आशिष बस्नेतले। देख्न सक्छौँ हामी निकै नै सजिलो ढङ्गबाट त्यहाँ भारतीय खेलाडीहरूले बल कलेक्ट गरिरहेका छन् र त्यो ब्लकिङ सट ब्लकिङ फलसँगै फेरि पनि अर्को फ्री सट पाएको छ भारतले। तोमर त्यहाँ पहिलो प्रयास भने कन्भर्ट गर्न सकेनन् तोमरले। रिबाउन्डमा भने कलेक्ट गर्दै प्रियांशुले त्यसलाई कन्भर्ट गरिदिएका थिए र 1 पोइन्टको इसारा दिँदै छेवाङ नर्बु भुटानका एम्पायर हुन् उनी। फेरि पनि अर्को एट्याकमा छ भारत, रजक थिए तर त्यसलाई गुमाउन पुगे गेल्चन शेर्पा। अभिषेक पनि सफल हुन सकेनन्, बललाई कोर्ट भित्रै राख्न सकेनन् त्यहाँ अभिषेक सिंहले। यस 5th FIBA Asia U16 men's basketball qualifying राउन्डमा नेपाल सहित अन्य 4 राष्ट्र भारत, बङ्गलादेश, भुटान र मालदिप्सले पनि सहभागिता जनाएका छन् र यस 5 राष्ट्रबाट सिङ्गल राउन्ड रबिनका आधारमा खेलाइने यस टुर्नामेन्टबाट पहिलो हुने टोली मलेसियामा आउँदो अक्टोबर 3 देखि हुने एसिया U16 men's बास्केटबलको लागि छनौट हुनेछ र भारत त्यही बाटोतर्फ अग्रसर हुँदै गरेको देखिन सक्छौँ हामी, किनभने यस खेलमा निकै नै फराकिलो अन्तरले अग्रता बनाइरहेको छ। 60 अङ्कको अग्रता बनाउन सफल भारत नेपाल विरुद्ध र यस खेल जितेमा भारत अङ्क तालिकामा शीर्ष स्थानमा हुनेछ। बङ्गलादेश आफूले खेलेको 3 मध्ये 2 खेलमा, माफ गर्नुहोला 4 मध्ये 3 खेलमा जित निकाल्न सफल भएको थियो। त्यसैगरी नेपाल तालिकाको तेस्रो स्थानमा छ। यस खेल आज जित्नै पर्ने दबावमा रहेको थियो नेपाल, तर यो स्थितिमा निकै नै गाह्रो पर्नेछ नेपालको लागि खेलमा फर्कन नि अझ भनौँ असम्भव नै देखिन्छ। भारत फेरि पनि अग्रतालाई अझै फराकिलो बनाउँदै यसपटक त्यहाँ मणि ठाकुर थिए। हामी देख्न सक्छौँ निकै नै गाह्रो परिरहेको छ नेपाली खेलाडीहरूलाई। हाइटको उत्तिकै एडभान्टेज लिइरहेको छ भारतले रजक यस मौकामा। र फेरि पनि अर्को फ्री सट, करिब 3 मिनटको समय बाँकी छ हामीसँग र भारत अग्रता लिन सफल। यहाँ 89-34 को स्कोरमा भारत खेलमा अगाडि रहेको छ र फेरि पनि दुईवटा फ्री सट पाएको छ। त्यो पुसिङ फल पश्चात भारतले पहिलो फ्री सट कन्भर्ट गर्न सकेनन् त्यहाँ रजक, विनोद रजक। अर्को एटेम्प्ट भने कन्भर्ट गर्न सफल र यो सँगै भारतले स्कोर बोर्डमा पनि सेन्चुरी प्रहार गरेको छ। भारत खेलमा 100 विरुद्ध 37ले अग्रता लिन सफल भइरहेको छ। नेपाल विरुद्ध हाबी भइरहेको छ भारत। फिजिकल्ली र ट्याक्टिकल्ली निकै नै साउन्ड गेम खेलिरहेको छ भारतले। नेपाली खेलाडीलाई त्यति सहज भइरहेको छैन खेलमा स्कोर गर्न। त्यसैगरी जुन भुटानसँग कन्फिडेन्स लेभल देखाएको थियो नेपालले आफ्नो पहिलो खेलमा, भारतसँग त्यस अनुरूप खेल देख्न सकिरहेको छैनौँ हामीले नेपाली खेलाडीद्वारा। जम्प गरेर त्यो सर्ट प्रहार गर्न चाहन्थे अभिषेक सिंह, अर्को खतरा हुन सक्थ्यो तर त्यसलाई सिङ्गल ह्यान्डेड रूपमा आशिष बस्नेतले सम्हालेका थिए र स्कोर पनि गर्न चाहन्थे तर स्कोर गर्न भने चुके अभिषेक, माफ गर्नु आशिष। राजवीर ठाकुर थिए। सब्सटिट्युसन लिएको छ भारतले। जर्सी नम्बर 11 का जेरोम कोर्टभित्र प्रवेश गरेका छन् विनोद रजकको ठाउँमा र यो सँगै टाइम आउट पनि मागेका छन् नेपाली कोच रविन्द्र मान महर्जनले। रविन्द्र मान महर्जन यसअघि सन् 2002 देखि 2013 सम्म नेपालको प्रतिनिधि गर्दै आएका थिए भने अहिले एज अ U16 coach यो टिमलाई सम्हालिरहेका छन्। आजको नतिजामा भने त्यति खुसी देखिँदैनन् रविन्द्र मान महर्जन। उनका समकक्षी विभोर विग्रावान्सु भने खुसी हुनुपर्छ, किनभने खेलमा भारत 100 विरुद्ध 37ले अग्रता लिन सफल भएको छ। यसअघि तीनवटा क्वार्टरमा फराकिलो अन्तरले अग्रता बनाइरहेको थियो। पहिलो क्वार्टरमा 26-12ले अग्रता बनाएको भारत दोस्रो क्वार्टरमा 50-19ले खेल अघि बढिरहेको थियो र यो अन्तिम क्वार्टरको अन्तिम मोमेन्टमा छौँ। करिब 3 मिनटको समय बाँकी छ खेलमा। बल अगाडि बढाउँदै त्यहाँ जर्सी नम्बर 13 का ग्याल्छेन शेर्पा टार्गेट मिट गर्न सकेनन् त्यहाँ अभिषेक सिंहले। राजीव ठाकुर, बल नेपालको पक्षमा, बल अगाडि बढाउँदैछन् त्यहाँ ग्याल्छेन, ब्याक पास उनले दिएका थिए आशिष बस्नेतलाई। ओहो, एकपछि अर्को मौका त बनाउँदैछ नेपालले, तर सफल हुन भने सकिरहेको छैन नेपाल। निकै राम्रो तरिकाले गार्ड पनि गरिरहेका छन् भारतीय खेलाडीहरूले, हाइटको एडभान्टेज लिइरहेका छन्। दर्शक भने त्यति खुसी देख्न सक्दैनौँ हामी, किनभने नेपाल खेलमा पछि परेको अवस्थामा दर्शक पनि त्यति उत्साहित देखिँदैनन्। भारतीय खेलाडीहरू निकै नै चुस्त देखिन्छन्, जसरी फरवार्डमा अगाडि बढेर खेलेका छन्, गार्डको भूमिका पनि त्यति नै सजग भएर खेलिरहेका छन् भारतीय खेलाडीहरू। ब्लकिङ फल हुन पुगेको छ, फेरि पनि अर्को फ्री सट पाउनेछ भारतले। हामी देख्न सक्छौँ स्कुले विद्यार्थीहरू पनि नेपालको सपोर्टमा आएका छन् त्यहाँ। इच एन्ड एभ्री मोमेन्टलाई चेयर गरिरहेका छन् दर्शकहरूले। र फ्री स्टार्ट प्रदान गर्दै आजको म्याच रेफ्री सबुज मिहा, तर त्यसलाई कन्भर्ट गर्न सकेनन् त्यहाँ राजवीर सिंहले। ग्याल्सन शेर्पा थिए को पास अभिषेक सिंहलाई, अभिषेक सिंहको प्रयास र अर्को 2 पोइन्ट जिरोमले दिलाएका छन् भारतको लागि। अफेन्सिभ र डिफेन्सिभ गेम दुवै नै निकै राम्रो खेलिरहेको छ आज भारतले र त्यही अनुरूप हामी स्कोर कार्ड पनि देख्न सक्छौँ। भारत खेलमा 106 का विरुद्ध 37 ले अग्रता बनाउन सफल भएको छ खेलमा र ब्याङ्क सट, तर प्रयास असफल, चार्जिङ फल। छ्याङ नोर्बु भुटानका अम्पायर त्यसलाई निर्देश गर्दै अभिषेक बल अगाडि बढाउन चाहन्थे, पास दिएका थिए उनले ग्याल्सेनलाई। अभिषेक सिंह क्विक पास जिरोम बलमा, तर बल खोज्न सफल त्यहाँ ग्याल्सन शेर्पा। अभिषेक सिंहको 3 पोइन्ट एटेम्प्ट फेरि पनि असफल नेपाली खेलाडीहरू। निखिल डङ्गोल, फेरि पनि निखिल डङ्गोल त्यो जम्प बलमा ट्राई गर्न चाहन्थे। भारत क्विक मुभ बनाउँदै त्यो हुक सटको प्रयास थियो, तर त्यहाँ ब्लकिङ फल भएको छ नेपालबाट। यस दशरथ रङ्गशालाको कभर हलभित्र दर्शकहरू खेल निहाल्दैछन् नेपाल र भारतको। करिब करिब अन्तिम मोमेन्टमा छौँ हामी, टाइम मोमेन्ट, करिब 30 सेकेन्डको खेल बाँकी छ र ल्याक अफ पावर त्यहाँ रिङ पनि सुहाउन सकेनन् भारतीय खेलाडीले, तर अग्रता भने कायमै छ भारतको। नीतिश थिए त्यहाँ फ्री सटको लागि। नेपालको पक्षमा बल दिँदै त्यहाँ सिरिङ नोर्बु भुटनिज रेफ्री। अभिषेक एकल प्रयासमा बल अगाडि बढाउन चाहन्थे, तर कन्ट्रोल गर्न सकेनन् अभिषेकले। फेरि पनि भारत, तर बल नेपालको पक्षमा गएको छ। सतीश लामा पास दिएका थिए उनले आशिष बस्नेतलाई। अभिषेक सिंहको त्यो 2 पोइन्ट र त्यो चार्जिङ फल हुन पुगेको छ। अभिषेक आफै फ्री सटको प्रहार प्रयास गर्दै र पहिलो सट कन्भर्ट गर्न सकेनन्। अभिषेक नै छन् बलमा, पुस गरिदिएका थिए त्यहाँ।
बल अगाडि बढाउँदै अन्तिमसम्म पनि भारत प्रयासरत थियो र भारतले यो चौथो क्वार्टरको अन्तसँगै खेल पनि आफ्नो पक्षमा पार्न सफल भएको छ र अन्तिम स्कोर रहेको छ भारत 106, नेपाल 39। र यो फराकिलो अन्तरको जित भारतले हात पारेको छ र प्रतियोगितामा खेलेका 3 खेल नै जित्दै भारत अङ्क तालिकामा पनि पहिलो स्थानमा रहन सफल भएको छ। यस fifth FIBA Asia U16 men's basketball qualifying राउन्डको चौथो दिनमा थियौँ हामी। पहिलो खेलमा बङ्गलादेशले मालदिप्सलाई हराउँदा यो दोस्रो खेलमा भारतसँग भने नेपाल पराजित हुन पुगेको छ। निकै नै चुस्त खेल देखाएको थियो भारतले र खेलमा हाबी हुन पुगेको थियो भारत। यो सँगै खेल भावना पनि साटासाट गर्दै दुवै टिमका खेलाडीहरू खेलमा जित हार भने एउटा पाटो हो भने अनुशासन डिसिप्लिन भने सधैँ नै कायम गर्नुपर्ने हुन्छ। युवा जोस छ दुवै खेलाडी दुवै टिममा।